हेलो एभ्रिवान, के छ त नयाँ नौलो खबर हैन? एज अलवेज म पनि फिट एन्ड फाइन छु। आज चाहिँ एउटा सानो आफ्नो एक्सपिरियन्स अनुसारले हैन, अथवा चाहिँ आफूले देखेको कुराहरू चाहिँ जापानमा आइसकेपछि चाहिँ गर्न नहुने कुराहरू चाहिँ त्यसको बारेमा चाहिँ भनिदिन गइरहेको छु। जो जति पनि नेपालदेखि आउँदै हुनुहुन्छ विद्यार्थीहरू हैन, अनि जापानमा आइसकेपछि चाहिँ गर्न नहुने कुराहरू चाहिँ म सानो पाँच छवटा टिप्स के अरे पाँच छवटा पोइन्टहरू चाहिँ भनिदिन्छु हैन। So let's begin. Point number 1 मा चाहिँ के छ भन्दाखेरि चाहिँ एज अ नेपाली हामी चाहिँ अलिकति ठुल्ठुलो आवाजमा कुरा गर्ने बानी हुन्छ अथवा चाहिँ लाउड नोइज अलिकति धेरै भइरहेको हुन्छ नि त नेपालीमा। सो जापानमा चाहिँ अलिकति त्यसलाई चाहिँ एभोइड गरेकै राम्रो हैन। त्यो चाहिँ ठुल्ठुलो आवाजमा बोल्ने कराउने नगरेकै राम्रो। जस्तै इक्जाम्पल चाहिँ हामी चाहिँ अब कहिलेकाहीँ रुममा कसैको बर्थडे पार्टी हुन्छ अथवा चाहिँ यत्तिकै पनि केटाहरू चाहिँ भेला भएर चाहिँ हुन्छ नि, साथीभाइहरू भेला भएर चाहिँ हल्ला गरिरहेको हुन्छ, त्यो नगरेकै राम्रो। त्यो गऱ्यो भने चाहिँ अलिकति जापानिजहरूले चाहिँ राम्रो मान्दैन, तिनीहरूले चाहिँ पुलिस बोलाइदिन्छ हैन। त्यो नगरेकै राम्रो। सो अनि अर्को कुरा चाहिँ ट्रेनमा, अब ट्रेनमा चाहिँ सबै शान्त स्वभावकै बसिरहेको हुन्छ जापानिजहरू, अनि हामी नेपालीहरू चाहिँ भेट भने ए के छ है भन्ने बानी हुन्छ नि त। सो ट्रेनमा पनि त्यो नगरिदिएकै राम्रो हैन। अर्को चाहिँ नम्बर 2 मा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ रुमको फोहोरहरू जति पनि हुन्छ त्यसलाई चाहिँ हामीले छुट्याएर फाल्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल चाहिँ हामीले प्लास्टिकको बोतलहरू चाहिँ एक ठाउँमा, अनि काँचको बोतलहरू चाहिँ एक ठाउँमा, कुहिने चिजहरू चाहिँ अर्को प्लास्टिकमा चाहिँ गएर चाहिँ हामीले त्यो छुट्याएर फाल्यो भने चाहिँ राम्रो हुन्छ। हालेन भने चाहिँ त्यसमा पनि फाइन पर्छ है केटा। त्यो भयो। नम्बर 3 मा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ चुरोट खाने बानी हुन्छ नि त कतिपय मान्छेहरूको चाहिँ। अब उनीहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ जापानमा चाहिँ हरेक ठाउँहरूमा चाहिँ स्मोकिङ जोन एरिया भनेर चाहिँ छुट्याइदिएको हुन्छ। त्योभित्र गएर चाहिँ खान पिउनु होला हैन, अथवा चाहिँ त्योभन्दा बाहिरतिर चाहिँ हामीले चुरोट खाँदै रोडमा हिँडेको कसैले देख्यो भने चाहिँ कम्प्लेन हानिदिन्छ। त्यसमा फेरि फाइन धेरै छ नि, फेरि 20-30 हजारभन्दा बेसी नै लिन्छ नि हामीले बाहिर चुरोट खाँदै हिँड्यो भने हैन। अनि नम्बर 4 मा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामी रुमदेखि बाहिर निस्क्यौँ भनेपछि हामीले जाइरो कार्ड हामीले लिएर हिँड्नुपर्ने हुन्छ। जाइरो कार्ड भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो पर्सनल डिटेलहरू जे जति पनि हुन्छ त्यो कार्डमा हुन्छ, त्यो जाइरो कार्ड लिएर हिँड्नुपर्ने हुन्छ। बाइचान्स हामीले लिएनौँ होइन, बाइचान्स कहिलेकाहीँ रोडमा हिँड्दा हिँड्दै एक्सिडेन्ट भयो होइन, साइकलमा हिँड्दाखेरि एक्सिडेन्ट भयो, हामीले कसैलाई हानिदियौँ अथवा चाहिँ कसैले हामीलाई हानिदियो भनेपछि चाहिँ पुलिस अभियसली आउँछ होइन। त्यति बेला चाहिँ हामीले चाहिँ त्यो जाइरो कार्ड देखाउनु पर्ने हुन्छ। जाइरो कार्ड भएन भने त्यहाँनिर फेरि हाम्रै गल्तीहरू देखाएर चाहिँ हामीलाई नै फाइन हान्ने टाइपको कुराहरू हुन्छ कि। सो त्यो भयो। नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति नेपालीहरू जता गए पनि चाहिँ अलिकति झगडा गर्ने स्वभावको बानी हुन्छ नि त। सो जापानमा चाहिँ झगडा नगरेकै राम्रो होइन। किन भन्दाखेरि चाहिँ म पहिला जापानिज ल्याङ्ग्वेजमा पढ्दाखेरि चाहिँ मेरो एकजना साथी थियो, अलिकति झगडा गर्ने स्वभावको, लगभग दुईचोटिसम्म चाहिँ कलेजले पनि एक्सक्युज गरिदियो, अनि थर्ड टाइममा चाहिँ कलेजले आफैले टिकट काटेर पनि पठाइदिएको छ। सो त्यसलाई पनि अलिकति हामीले चाहिँ एभोइड गरेकै राम्रो होइन। अनि नम्बर 6 7 कति भयो बिर्सिसकेँ मैले। अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ एज ए स्टुडेन्ट चाहिँ हामीले चाहिँ हप्तामा चाहिँ 28 घन्टा मात्रै गर्न मिल्छ नि त। सो त्यति बेला चाहिँ हामीले बाइचान्स अलिकति ओभर टाइम भयो भनेपछि चाहिँ भोलि पर्सि इमिग्रेसनमा भिजा लिन जाँदाखेरि चाहिँ त्यसले अलिकति गाह्रो गर्छ होइन। त्यो पनि अलिकति एभोइड गरेकै राम्रो, अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति आफूले कसरी हुन्छ म्यानेज गरेकै राम्रो होइन। त्यो भयो। अनि अर्को पोइन्टहरू के छ भन्दाखेरि चाहिँ एकछिनै केटा म चाहिँ मोबाइलमा चाहिँ पोइन्ट टिपेर राखिरहेको थिएँ कि। सो अर्को चाहिँ के छ त भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि जस्तै आफ्नो एड्रेस चाहिँ एकदमै छिटो चाहिँ उ गर्नु होला, के भन्छ त्यसलाई चाहिँ जाइरो कार्डमा चाहिँ वार्ड अफिसमा गएर चाहिँ चेन्ज गरिहाल्नु होला। बाइचान्स तपाईँले चाहिँ रुम सर्नुभयो, अहिले म यो रुममा 6 महिना छु भन्दाखेरि 6 महिना छु भनेपछि अर्को रुम मैले सरेँ भने चाहिँ नयाँ रुम सर्न बित्तिकै चाहिँ तपाईँले चाहिँ वार्ड अफिसमा गएर चाहिँ आफ्नो एड्रेस चाहिँ एकदमै छिटो चेन्ज गर्नु होला होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि यस्तै यस्तै कुराहरू छ होइन। मैले मेन मेन पोइन्टहरू चाहिँ एभोइड गर्नुपर्ने कुराहरू चाहिँ भनिदिइसकेको छु। अनि अरू सिम्पल कुराहरू छ, जस्तै ट्राफिक रुलहरू भयो, जस्तै रातो बत्ती बलिरहेको बेला स्वाट्टै हिँड्यो भने त्यहाँनिर अलिकति गाह्रो पर्छ, त्यो भयो। त्यसपछि चाहिँ यसो नर्मल कुराहरू धेरैहरू छ। ट्याक्स पेपरहरू चाहिँ एकदमै तिर्नै पर्ने हुन्छ होइन, त्यो भयो। अब मेबी नेक्स्ट भिडियोमा चाहिँ म अरू कुनै विषयको बारेमा भनिदिन सक्छु होइन। आजको लागि चाहिँ अलिकति भिडियो लामो भयो जस्तो पनि फिल भइरहेछ म आफैलाई होइन, कति मिनट भयो थाहा भएन। सो आजलाई चाहिँ यति नै गरौँ होला होइन। जो जति पनि हेर्दै हुनुहुन्छ, प्लिज यो कुराहरू चाहिँ अलिकति टिपेर चाहिँ फलो गरिदिनु होला। So thank you for your love and support guys होइन। र see you in the next video and love you guys.